नेपाल महिला टी20 विश्वकपको ग्लोबल क्वालिफायरमा प्रवेश। नेपाल आइसिसी टी20 महिला विश्वकपको ग्लोबल क्वालिफायरमा छनौट भएको छ। थाइल्यान्डको बैंककमा जारी एसिया क्षेत्रको छनौट अन्तर्गत सुपर थ्रीमा युएईलाई हराउँदै नेपाल एक खेल अगावै ग्लोबल क्वालिफायरमा छनौट भएको हो। बैंकक स्थित टर्थाई क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको युएईले नेपाललाई 115 रनको लक्ष्य दिएको थियो, जुन लक्ष्य नेपालले 19.3 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। नेपालका लागि ब्याटिङतर्फ कप्तान इन्दु वर्माले अभिजित सर्वाधिक 30 रन बनाइन्। उनको कप्तानी इनिङ्समा नेपालले ग्लोबल क्वालिफायरमा स्थान बनाउन सक्यो। यस्तै रुबिना छेत्रीले 23 रन बनाउँदा सम्झना खड्काले 21 रन बनाइन्। युएईका तर्फबाट बलिङमा ईशा रोहित ओझा, एस कोटे र वैष्णव महेशले समान एक एक विकेट लिए। त्यसअघि पहिले ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 114 रन बनाएको थियो। युएईका लागि ब्याटिङतर्फ ईशा रोहित ओझाले सर्वाधिक 39 रन बनाइन्। यस्तै त्रिया सतीशले 21, हिसा हरिश होचन्दानीले 20 तथा लावण्य केनीले 12 रन बनाइन्। नेपालका लागि बलिङतर्फ मनिषा उपाध्यायले सर्वाधिक 4 विकेट लिइन्। 4 ओभरमा 20 रन खर्चदै उनले 4 विकेट लिएकी हुन्। यस्तै कविता कुँवरले 2 तथा राजमती ऐरीले 1 विकेट लिए। जित्नै पर्ने दबावपूर्ण खेलमा नेपालले शानदार 5 विकेटको जित निकाल्यो। अब बाँकी थाइल्यान्डसँगको खेल हारे पनि नेपाललाई कुनै पनि असर नपर्ने भएको छ। युएई भने सुपर थ्रीमा दुवै खेल हारेसँगै प्रतियोगिताबाट बाहिरिएको छ। एसिया छनौटको सुपर थ्रीमा आइतबार युएईलाई 54 रनले पराजित गर्दै थाइल्यान्डले ग्लोबल छनौटमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ।